मर्कुस 10:46 देखि लिएर 52 पदमा तिमाईको छोरा बर्तिमाईले निको भएको कुराहरू त्यहाँ हामी पाउन सक्छौँ। ऊ धेरै पीडामा थियो, उसले आँखा नदेखेको कारणले उसलाई धेरै समस्याहरू थियो। ऊ मागेर बस्थ्यो, भिख मागेर बाटोमा बस्ने एउटा अन्धो बर्तिमाईले त्यहाँ चङ्गाइ पाएको कुराहरू हामी त्यहाँ देख्न सक्छौँ त्यो वचनमा। ऊ बाटोको किनारमा एक दिनको दिन ऊ बाटोको किनारमा बसिरहेको थियो। जब येशू ख्रीष्ट चाहिँ त्यो बाटो भएर जाँदै हुनुहुन्थ्यो, जब येशू ख्रीष्ट त्यो बाटो भएर जाँदै गरेको जब उसले सुनेको छ, प्रिय तपाईँलाई थाहा छ, ऊ चुप्पो लागेर बसेको छैन त्यो समयमा। ऊ चिच्चाएर, ऊ कराएर नासरतको येशू म माथि दया गर्नुहोस् भनेर उसले भनेको छ, त्यहाँ पुकारेको छ येशूलाई, उसले पुकारेको छ। म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँहरू जिन्दगीमा थकित हुनुहुन्छ भने तपाईँले यस समय ख्रीष्ट येशूलाई पुकार्नुहोस्। यदि तपाईँको जीवन निराश छ भने ख्रीष्ट येशूलाई पुकार्नुहोस् यो समयमा। जसरी त्यो बर्तिमाईले येशूलाई उसले पुकारेको छ, येशूले उसको पुकारलाई सुनेको छ। प्रिय, त्यो वचनमा हामी स्पष्टसँगले पाउन सक्छौँ, उसले ख्रीष्ट येशूलाई पुकारेको कारणले ख्रीष्ट येशूले उसको पुकारलाई सुन्नुभएको छ। र म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूले पनि यो समयमा चाहिँ ख्रीष्ट येशूलाई पुकार्नुहोस्। यो समयमा येशूलाई बोलाउनुहोस्, येशूसँग बातचित गर्नुहोस्। यदि तपाईँको जीवनमा त्यस्तो निराशपनहरू छ भने, यदि त्यस्तो नराम्रो कुराहरूले तपाईँको हृदयमा बास गरेको छ भनेदेखिलाई तपाईँले यस समय ख्रीष्ट येशूलाई पुकार्नुहोस्, ख्रीष्ट येशूलाई बोलाउनुहोस्, भन्नुहोस् कि येशूलाई कि म यो कुराहरूबाट निस्किन चाहन्छु, म यो कुराहरूबाट अलग हुन चाहन्छु, के गरौँ ख्रीष्ट, यसको निम्ति तपाईँले मलाई बाटो देखाउनुहोस् भनेर तपाईँले भन्नुहोस् यो समय। जसरी त्यो बर्तिमाईले ख्रीष्ट येशूलाई बोलाएको छ, तब येशू अडिएर अनि उहाँले त्यो मानिसलाई बोलाऊ भनेर आफ्नो चेलाहरूलाई भन्नुभएको छ। त्यो बेलामा थाहा छ, जब उसले कराउँछ त्यतिखेर त्यो भिडले उसलाई भन्छ, तँ चुप लाग, तँ चुप लाग भनेर उसलाई धम्काएको छ। तर पनि ऊ अझै त्यस्तो धम्काइ सुनेर पनि अझै उसले के गरेको छ, ख्रीष्ट येशूलाई बोलाउनु छोडेको छैन। उसले कराइरहेको छ, ख्रीष्ट येशूलाई बोलाइरहेको छ। प्रिय, तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँले एक दिन प्रार्थना गर्नुहुन्छ होला, दुई दिन प्रार्थना गर्नुहुन्छ होला, तपाईँले सोच्नुहुन्छ होला किन यो उत्तर आएन, किन मैले गरेको कुरा पुरा भएन भनेर तपाईँले सोच्नुहुन्छ होला। तर प्रिय, म तपाईँलाई भन्न चाहन्छु, हाम्रो परमेश्वर चाहिँ दिनुहुने परमेश्वर हुनुहुन्छ। यदि तपाईँहरू चाहिँ ख्रीष्ट येशूलाई पुकार्दै हुनुहुन्छ भने परमेश्वरले राइट अवे दिनु नभए तापनि तपाईँहरूलाई समय आउँदा तपाईँहरूलाई परमेश्वरले त्यो दिनुहुन्छ। उहाँको समयमा तपाईँहरूलाई परमेश्वरले त्यो कुरा दिनुहुन्छ। तर तपाईँ र म चाहिँ के छौँ भने हताश हुने, अहिलेको अहिले राइट the way खोज्ने हामी त्यस्तो चाहना गर्छौँ, कहिलेकाहीँ हामी त्यस्तो इच्छा गर्छौँ। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँ र मैले चाहिँ धैर्य गर्न सिक्नुपर्छ। जब हामी प्रार्थना गर्छौँ केही कुराको लागि भने त्यो अवश्य पुरा हुन्छ, तर त्यसको पनि समय छ। त्यही कारणले त्यो बर्तिमाईलाई जब येशूले उसको आवाज सुन्यो, तब येशूले उसको आवाज सुनेपछि चेलाहरूलाई जाऊ त्यसलाई लिएर आऊ भनेर जब चेलाहरूलाई पठाउनु भएको छ, जब ऊ चाहिँ ख्रीष्ट येशूको नजिक आएर अनि उसलाई ख्रीष्ट येशूले सोध्नु भएको छ, तिमी मबाट के चाहन्छौ भनेर। प्रिय, तपाईँलाई थाहा छ, येशूले जहिले पनि तपाईँलाई सोधिराख्नुहुन्छ, तिमीहरू मबाट के चाहन्छौ, तिमीहरूको निम्ति म के गरिदेऊ, तिमीहरू के गरेको चाहन्छौ मद्वारा भनेर येशूले जहिले सोच्नुहुन्छ। तर तपाईँ र मैले चाहिँ खालि प्रायः जस्तो धन सम्पत्ति, सुख शान्ति मात्र हामी खोज्छौँ। तर म तपाईँलाई भन्न चाहन्छु, हाम्रो जीवनमा कतिपय पीडाहरू हुन्छ, कतिपय समस्याहरू हुन्छ, कतिपय कतिवटा कुरा हामीले नबुझेको हुन सक्छौँ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँको जिन्दगीमा निराश भन्ने शब्दहरू छ होला, तपाईँको जिन्दगीमा उदास भन्ने कुराहरू छ होला, तपाईँले जिन्दगीबाट हार खानुभएको छ होला, म तपाईँलाई यस घडी भन्न चाहन्छु, ख्रीष्ट येशूले तपाईँको निम्ति केही गर्दै हुनुहुन्छ। ख्रीष्ट येशूले तपाईँको जीवन चेन्ज गर्दै हुनुहुन्छ। त्यसै कारणले म तपाईँलाई भन्न चाहन्छु, त्यो कुराहरूबाट निक्लिनुको निम्ति चाहिँ ख्रीष्ट येशूलाई हामीले पुकार्नु धेरै जरुरी छ। जसरी त्यो बर्तिमाईले ख्रीष्ट येशूलाई पुकार्यो, ख्रीष्ट येशूले उसको पुकारलाई सुन्नुभएको छ। म तपाईँलाई भन्न चाहन्छु, हाम्रो परमेश्वर चाहिँ सुन्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ, त्यही कारणले हाम्रो हरेक कुरालाई पुरा गर्नुहुन्छ। उहाँले त्यही कारणले हाम्रो आवाजलाई सुन्नु चाहनुहुन्छ, उहाँ बोलेको चाहनुहुन्छ। हामी कति प्राय बोल्दैनौँ है, हामी कति प्राय चुपचाप लागेर बस्छौँ अनि हामी मनमा नै भन्छौँ, प्रभु यो गरिदिनु पाए हुन्थ्यो, यो भइदिए मलाई हुन्थ्यो भन्ने हामी सोच्छौँ मात्र। तर हाम्रो परमेश्वर चाहिँ हामीबाट सुन्न चाहनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँहरू नबोलिकन बस्नुभएको छ, तपाईँ चुपचाप बस्नुभएको छ, मनमा धेरै पीडाहरू, धेरै अशान्ति लिएर, धेरै जीवनमा निराश बोकेर, धेरै अशान्ति बोकेर बस्नुभएको छ होला, म तपाईँलाई यस घडी भन्न चाहन्छु, तपाईँहरू ख्रीष्ट येशूसँग बोल्नुहोस्।